Very warm good afternoon from Third Eye Treatment Center. अहिले हाम्रो 82 साल, आज चाहिँ वैशाख 4 गते पानी परेको भएर हामीलाई राम्रो के भएको छ भन्दाखेरि पानी परे भएर ठ्याक्क हाम्रो यहाँ देवी भाइले चाहिँ अब हाम्रो फर्सी, लौका, घिरौँला अनि अरू के के देवी सर सब अब हाम्रो लगभग रेडी। यो ठ्याक्क गोडेर यसरी छोडिदिइसकेपछि चाहिँ यस्तो मिठो अर्ग्यानिक खानालाई चाहिँ मजा आउँछ। त्यो बल्कुबाट
यो चाहिँ हाम्रो विकासे हो, विकासे फर्सी हो।
यो चाहिँ विकासे फर्सी,
यो चाहिँ विकासे फर्सी, यो चाहिँ जमिनमा मात्रै फलिरहन्छ। यो चाहिँ हाम्रो लोकल लौका हो,
लोकल लौका,
लोकल लौका हो। यो चाहिँ लोकल फर्सी हो।
लोकल फर्सी।
लोकल फर्सीको चाहिँ लामो लहरा जान्छ र यहीँ पुसिने काम गर्छ। यसलाई चाहिँ मकै, यसमा मकै पनि छ हामीले मिक्स गरेको। यसमा चाहिँ थोडा इफोर्ट के लगायो भनेदेखि अब पछि चाहिँ यसलाई चाहिँ थाङ्रा दिन नपर्ने हिसाबले चाहिँ यो मकैबाट नै अलिकति यसलाई सपोर्ट मिल्छ कि भनेर चाहिँ हामीले यो सँगसँगै मकै पनि रोप्यो र मकैबाट पनि हामी मकै पनि खान पायौँ हामीले। सो अनि त्यसमा फर्सीको लागि पनि मद्दत भयो। अहिले चाहिँ पानी परेर यसो उग्रेको समयमा चाहिँ यसो हाम्रो समय मिलेको भएर चाहिँ हामीले यसो आफ्नै खेतीबाट चाहिँ अर्ग्यानिक सब्जी चाहिँ खाँदाखेरि एकदमै टेस्टी हुँदो रहेछ र आफैले गरेको दुःख आफैले गरेर चाहिँ खाँदाखेरि चाहिँ रमाइलो पनि अर्कै छुट्टै मजा हुँदो रहेछ भन्ने क्रममा चाहिँ हामी सबैजना मिलेर चाहिँ आज यसो खेती किसानमा चाहिँ अगाडि बढ्दैछौँ।
Thank you Devi sir. तपाईँहरूले सुनिहाल्नुभयो, नसाबाट टाढा बस्ने मात्रै होइन, नसाबाट टाढा बसिसकेपछि चाहिँ पुनर्स्थापित जीवनमा चाहिँ यो हेर्दाखेरि सानो सानो कुरा, तर यो सिक्दै गएपछि चाहिँ आफूलाई यो उसले सेल्फ विलिङली गरेको है। यो हामीले चाहिँ यो गर्नैपर्छ भन्ने मान्छे छ अरू पनि टन्नै, उसले आफूले नै, उसले अहिले नगरौँ भन्ने नै पाउँछ, तर उसले आफूले नै म गर्छु भनेर गर्छ। यो विलिङनेस नै मेन खास। को मान्छे चाहिँ सुध्रिन्छ, को मान्छे सुध्रिँदैन, कहिले पनि सुध्रिँदैन भन्ने कुराहरू पनि सुनिन्छ। त्यस्तो होइन। विलिङनेस भनेको कस्तो भने अब इमान्दार भएर आफ्नो चाहिँ मबाट गल्ती भयो, नसा गर्नु हामीबाट चाहिँ गल्ती भयो भन्ने कुरा बुझेर चाहिँ त्यही कुरा चाहिँ प्रोग्रामबाट बुझिसकेपछि चाहिँ आफै अगाडिपट्टिको यात्रा चाहिँ आफै लिएर जाने भयो। हामीले निश्चित समयको लागि मात्रै एउटा अभ्यासको स्कुल कलेजमा जस्तै अभ्यास गराउने हो, त्यसपछि त्यसलाई एक्सनमा चाहिँ स्वयं व्यक्ति विशेषले नै लिएर जाने हो। उसलाई पनि अहिले गर्नुपर्छ भन्ने छैन, तर ऊ आफ्नै इन्ट्रेस्टेड भएर आफै आएर गर्छ। उता हाम्रो सिद्धान्त भाइ पनि आफ्नो गरिरहेको छ। तपाईँहरू सबैजनाको चाहिँ यो 2000 के अरे 82 साल पनि राम्रो रहोस् र त्यसको साथसाथमा 82 सालको साथसाथमा सद्बुद्धिहरू पनि आफूमा राम्रो आओस्, कसैसँग जाल झेल दुश्मनी केही पनि गर्न नपरोस्, नसारहित यात्रा रहोस्। अब हाम्रो दिलीप भाइ चाहिँ काममा जान लागेको छ। हजुर सबैको आजको दिन राम्रो बितोस्। धन्यवाद।